हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। New day, new vlog, new जोस, न्यू जागरको साथ फेरि पनि म यहाँहरूको साथमा उपस्थित भइसकेको छु। र अर्को कुरा, मैले चस्मा चाहिँ आज बाटोमै हराएर आएँ। मायामिसको स्कुटी के अरे त्यहाँनिर फसेँ कि, अनि त्यो हिलो रहेछ बाटोमा, अनि हिलोमा गाडिएर अनि धकेल्नु पर्यो, उकालो थियो बाटो चाहिँ, यसरी धकेलेको चस्मा आँखामा राख्दा खसा खसै गऱ्यो यहाँनिर लगाउँदा, अनि निकालेर यहाँ माथि राखेको थिएँ। अनि पछि यादै भएन, यहाँ झर्ने बेलामा यहाँ आइसकेपछि समूहमा आएर हेर्दाखेरि त चस्मा नै छैन, कहाँ खस्यो खस्यो। मेरो गिफ्ट आएको चस्मा थियो, त्यो चस्मा मैले आज हराएर आएँ। के गर्नु, कहाँ चाहिँ खस्यो होला। छ्या, फर्केर जान नि टाढो छ, अब अहिले एकछिन जान मिलेन। समूहमा अब मिटिङमा आएको, समूहमा के गर्नु, मान्छेहरू कोही आउँदैनन् है। कुर्दा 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 7 बजेबाट मिटिङ सुरु भनेर जम्मा भएर बस्छौँ, आउनुहोस् भनेर भनेको 9 बजिसक्यो, अझै पनि जम्मा हुँदैन है। अनि हामी चाहिँ अब तल धानबारीमा जानु छ एकछिन, अहिले पछि हामी धानबारीमा जान्छौँ। अनि सो साथीहरू, आजको मेरो दिनको सुरुवात चाहिँ यस्तै भयो, चस्मा हराएर। दुःख त लाग्छ चस्मा हराएर, तर भरे जान्छ, भेट जाँदाखेरि भेटिन्छ कि भन्ने अलिकति विश्वास पनि छ है फेरि कता कता। कस्तो तनाव भइरहेछ, मेरो चस्मा हराएँ, मेरो कस्तो राम्रो चस्मा। सो साथीहरू, कस्तो झ्याउ लागिरहेछ क्या यो समूहमा आउँदाखेरि मान्छेहरू कोही आएन भने यस्तो हुन्छ कि है। हतार हतार बिहान राम्रोसँग सुत्न नपाइकन जुरुक्क उठेर आयो, कस्तो फोहोर देखेको हात पनि। सो आज पनि छिट्टै पानी पर्ला जस्तो छ, मौसम अलिकति चिसो चिसो धुम्म धुम्म छ, अब बादल लागिरहेछ। मिस चाहिँ माथि हुनुहुन्छ, म चाहिँ अल्छी लागेर ए बारी डुल्न आएको। म एक ठाउँ एकर गरेर बसिराख्न सक्दैन, कि बोल्न पऱ्यो कि काम गर्न पऱ्यो कि डुल्न पऱ्यो, यस्तो छ बानी खराब। अनि म चाहिँ अल्छी लागेर यसरी यतातिर बारीतिर हेर्न आएको, उता पर पुगेर आएँ एक्लै होइन। मकैहरू कस्तो कस्तो भएको छ भनेर हेरेर आएँ, सबै राम्रै भएको रहेछ। अब जान्छु मासतिर म, मान्छेहरू कोही आयो कि जम्मा भयो कि भएन, फेरि एकचोटि अब हेर्न जान्छु, आएन भने अनि म तल धानबारीमा जान्छु। मलाई झोक चलिसक्यो, रिस उठिसक्यो होइन। साथीहरू, आजभोलि अब बर्खा सिजनमा होइन हरियाली पुरै जङ्गलहरू यति रमाइलो भएको छ, मकैहरू छ, पारी घाम लागिरहेको छ। यतातिर चाहिँ त्यो सानोमा मकै हाल्दो, ए सरी मकै, यति सानो मकैमा नै मल हाल्दो रहेछ, मल हालेपछि नछोप्दो रहेछ फेरि यहाँतिर यसरी खुल्ला नै छोड्दो रहेछ कि। हाम्रोतिर चाहिँ जब धान च्यामा राख्ने अनि त्यस पछाडि सुत्ला च्याप्ने बेलामा चाहिँ मल हालेर अनि हामी माटो दिन्छौँ, तर यहाँतिर चाहिँ यस्तो नगर्दो रहेछ, सायद दुईचोटि युरिया हाल्दो रहेछ। सजिलो काम के, सजिलो छिटो होइन। हाम्रोतिर यस्तो काम गरेन, अल्छी काम भन्थ्यो। अहिले म चाहिँ ठ्याक्क धानबारीमा आइपुगेँ। अहिले हाम्रो हालको धानको अवस्था चाहिँ यस्तो छ। सो अस्ति हामीले ट्याग गाडेर ट्याग राखेर गएको थियौँ, अहिले यस्तो भएछ। एक हप्ताभन्दा अलिक बेसी नै भयो होला सायद, 8-9 दिन भयो। आया, कस्तो घामले पहेँलो पुग्यो देखेको, पुरै पहेँलो न पहेँलो देख्दो रहेछ। अब यो गोड्ने बेला भइसक्यो, गोड्न बाँकी छ। यहाँनिर चाहिँ गाडी छ कि गाडी दिँदैन हिलोमा। ल ट्याग नम्बर। हेलो साथीहरू, म चाहिँ यहाँ समूहमा आएको थिएँ, हाम्रो काकाको प्रदर्शनी यहाँनिर हेर्नको लागि आएको थिएँ। पानी परेर यसरी बस्नु परेको छ, यस्तो ठुलो पानी परिरहेको छ त्यतातिर। अहिले चाहिँ अलिक कम भयो, अघि त झन् धेरै ठुलो पानी परेको थियो। अनि अब बर्खा लागेपछि गाह्रो छ फिल्ड जानलाई, धेरै गाह्रो पानी परेपछि। कस्तो मेरो बिजोग रमाइलो छ।